शुभ बिहानी। आज सोमबार। मैले सामाजिक अध्ययन कक्षा 10 को ग्रेड वृद्धि परीक्षाको विद्यार्थीहरूलाई केन्द्रित गरी छोटो समयमा धेरै विषयवस्तु समेट्न सक्ने गरी एकाइ 2 एकाइ 1 को मैले युट्युबमा पनि राखिदिइसकेको छु। एकाइ 2लाई मैले आज प्रस्तुत गर्दैछु। एकाइ 1 मा जस्तै 5 नम्बर एकाइ 2 मा पनि रहेको छ। 1 नम्बरको विषयवस्तु रहे 1 नम्बरमा उच्च दक्षता मापन गर्नको लागि अति छोटो प्रश्न राखिएको हुन्छ भने ज्ञान र बोध प्रकृतिको छोटो प्रश्न 4 नम्बरको राखिएको हुन्छ एकाइ 2 मा। र एकाइ 2 मा जाँदा हामीले पढ्नुपर्ने विषयवस्तु भनेको मानव विकास सूचकाङ्क HDI अनि दिगो विकास, जुन शिक्षक सेवा आयोग होस्, लोक सेवा आयोग होस् अथवा प्रहरी सेवा आयोग होस्, हरेक आयोगहरूमा यो मानव विकास सूचकाङ्क, दिगो विकास, नेपालमा सङ्घीयताका कुरा होस् वा राष्ट्रिय गौरवका आयोजनाहरू हुन्, यो टपिक्स 9, 10, 11, 12 का लागि मात्र होइन, जिन्दगी बनाउनेहरूसँग सम्बन्धित छ। र मानव विकास सूचकाङ्क HDI निकै सान्दर्भिक प्रश्न रहेको छ। यो HDI यस अन्तर्गत भएका प्रश्नहरू म प्रश्नोत्तर शैलीमा जाँदाखेरि धेरैले बुझ्न सक्ने हुँदा समय पनि अलि लामो चाहिन्छ, 1 घन्टाभन्दा बेसी नै हुनेछ युनिट 2 पनि। यसमा मैले अति छोटो प्रश्नहरू विगतका परीक्षाहरूबाट, विभिन्न सन्दर्भ सामग्रीहरूबाट काटछाँट गरेर केही प्रश्नहरू मैले बनाएको छु। सो प्रश्नहरूको जवाब पनि मैले आफै दिने प्रयास गर्नेछु। वास्तवमा अति छोटो प्रश्न एकाइ 2बाट आउने प्रश्नहरू, दिगो विकासका कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न आइरहेको छ। बढीभन्दा बढी प्रश्न सोधेको छ, दिगो विकासका कुनै दुई विशेषताहरू लेख्नुहोस् भनेर सोधेको छ। अब दिगो विकासका दुई विशेषताहरू, दिगो विकासले प्राकृतिक स्रोत साधनको समुचित र सावधानीपूर्ण प्रयोगलाई जोड दिन्छ। दिगो विकासले प्राकृतिक स्रोत र साधनको उचित र सावधानीपूर्ण प्रयोगलाई जोड दिन्छ भनिएको छ। 1 र 2मा दिगो विकासले फराकिलो र दिगो आर्थिक वृद्धिमा जोड दिन्छ। अझ सर्टकटमा भन्नुपर्दा प्राकृतिक स्रोत साधनको उचित प्रयोग हुन्छ र आर्थिक वृद्धि हुन्छ भनेर सम्झिने। प्रश्न नम्बर 2 मा रहेको छ, दिगो विकासका दुई उद्देश्यहरू लेख्नुहोस् भनेको छ। दिगो विकासका दुईवटा उद्देश्यहरू सामाजिक न्याय र वातावरण संरक्षण। सामाजिक न्याय र वातावरण संरक्षण। त्यसैगरी नेपालमा हाल सञ्चालित आयोजनाहरूलाई समस्या सम्पन्न गर्न के के गर्नुपर्छ, कुनै दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। विभिन्न 24वटा आयोजनाहरू सञ्चालनमा छन् नेपालमा है, राष्ट्रिय गौरवका आयोजनाहरू, र ती आयोजनाहरूलाई सम्पन्न गर्नका लागि के के गर्नुपर्छ होला, कुनै दुई उपाय लेख्नुहोस् भनेपछि अब दुईटा उपायहरू त लेख्नु पर्यो नि हैन। एउटा छ आवश्यक निर्माण सामग्रीहरू समयमा नै बन्दोबस्त गर्नुपर्छ है। आवश्यक निर्माण सामग्रीहरू समयमा नै बन्दोबस्त गर्नुपर्छ भने अर्को छ देशमा राजनीतिक स्थिरताको वातावरण तयार गर्नुपर्छ। राजनीतिक दिनको रात परिवर्तन हुनु हुँदैन र यसलाई चाहिँ नियमन गर्नुपर्छ अथवा नियन्त्रण गर्नुपर्यो। दिनको रात परिवर्तन हुनु भएन। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, नेपालमा मानव विकासका कुनै दुई चुनौतीहरू लेख्नुहोस् भनेको छ। के छन् त च्यालेन्ज? मानव विकासका दुईटा चुनौतीहरू, मानव विकास सूचकाङ्क अलि बढ्नका लागि बाधक के छ त भन्ने प्रश्नमा स्वास्थ्य उपचारका कार्यक्रममा प्राथमिकता नहुनु, स्वास्थ्य उपचारका कार्यक्रमहरू अन्यल छन् है, अनि सुशासन र रोजगारीमा कमी छ, भ्रष्टाचार मौलाउँदो छ, अनि कार्यक्रमहरू घोषणा गरिन्छन् तर सही ढङ्गले लागू गरिँदैन। मानव विकास सूचकाङ्क भन्नाले के बुझिन्छ भनेर पनि धेरै पटक सोधेको प्रश्न हो। देशको आर्थिक, सामाजिक तथा शैक्षिक अवस्थालाई देखाउने सूचक नै वास्तवमा मानव विकास सूचकाङ्क हो। देशको आर्थिक, सामाजिक र शैक्षिक अवस्थालाई बुझाउने सूचक नै, देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। सूचकाङ्क 0 देखि 1 का बीचको अङ्कबाट मापन गरिन्छ। नेपालको मानव विकास सूचकाङ्कलाई वृद्धि गर्ने दुईवटा उपायहरू लेख्नुहोस्। दुईटा कुरा भनेको मानव विकास सूचकाङ्कलाई वृद्धि गर्ने हो भने दुईटा कुरा हेर्नु पर्यो। आयमा वृद्धि गर्नु पर्यो, शिक्षा क्षेत्रको गुणात्मक विकास गर्नु पर्यो। शिक्षा क्षेत्रको गुणात्मक विकास गर्नु पर्यो, प्रत्येक व्यक्ति आयमा वृद्धि गर्नु पर्यो। यति गरेमा मानव विकास सूचकाङ्क एकदमै राम्रो बन्न जान्छ। यो हो ग्रेड वृद्धि परीक्षा एसीका लागि एकाइ 2 विकास र विकासका पुर्वाधार अन्तर्गतको संक्षिप्त 1 नम्बरका प्रश्नहरूको सङ्ग्रह। यस अन्तर्गत एकाइ 2 बाट 5 नम्बरको प्रश्न सोधिन्छ र दुईवटा प्रश्न आउँछ, एउटा उच्च दक्षता मापन गर्ने प्रश्न र एउटा ज्ञान र बोध श्रृङ्खला अन्तर्गतको प्रश्न। दुई प्रकारका प्रश्नहरू मात्र समावेश हुन्छन्, तर हालसम्म परीक्षामा सोधिएका सबै प्रश्नहरूको जवाफ मैले दिने गरेको छु, किनकि राष्ट्रिय परीक्षा बोर्डले ऱ्यान्डमली प्रश्न राख्ने गर्छ। कुन प्रश्न आउँछ त्यसमा हामी पनि फोकस अथवा गेसिङ गर्न सके पनि कन्फर्म गर्न सक्दैनौँ। मानव विकास सूचकाङ्क वृद्धि गर्नका लागि प्रति व्यक्ति आय र शिक्षा क्षेत्रमा गुणात्मक विकास गर्नुपर्छ भन्ने उपायसँगै दिगो विकासका कुनै दुई आयामहरू उल्लेख गर्नुहोस्। अब सामाजिक विषयमा धेरै भन्न खोजेको कुरा त त्यही, तर शब्दावली कठिन राखिदिन्छ अनि विद्यार्थी पर्छ अलमलमा। हामी नयाँ र नौला शब्दहरू कक्षामा प्रस्तुत गर्दैनौँ, नगर्दाखेरि विद्यार्थीले टिचरले पढाए पनि नपढाएको आभास हुन्छ। त्यसकारणले बारम्बार शब्द र शब्दावलीहरू हामीले नयाँ नयाँ उद्घोष गर्नुपर्छ, जबकि बच्चाले प्रश्न सोधोस्, सर यो भनेको के हो? प्रश्न सोधिसकेपछि हामीले सहज र हँसिलो मुखमा जवाफ दिनुपर्छ, न कि यो त सामान्य शब्द हो भनेर विद्यार्थीले त बुझेको हुँदैन नि। तथापि दिगो विकासका कुनै दुई आयामहरू लेख्नुहोस् भनेर भनेको छ, आर्थिक आयाम र वातावरणीय आयाम। आर्थिक पक्षको विकास नै दिगो विकासको मेरुदण्ड हो अनि वातावरणीय आयाम भनेको दिगो विकासका लागि सामाजिक, आर्थिक, भौतिक हरेक एङ्गलबाट त्यसलाई पुग्ने सहयोग हो वातावरणीय आयाम। किनकि वातावरण भन्ने शब्द पनि एकदम व्यापक छ, साँघुरो छैन। आर्थिक भन्दाखेरि अर्थसँग मात्र जोडिन्छ, तर वातावरणीय भन्दाखेरि हरेक कुराहरूसँग, आर्थिकसँग पनि टच गर्छ। किनकि वातावरणीय आयाम भनेर लेख्यो भने 1 नम्बर आउँछ, तर हामीले आर्थिक पाटोलाई छुट्टै राख्यो भने त्यसले अलिकति बढी महत्त्व पनि लिन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू महत्त्वपूर्ण हुनका कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू महत्त्वपूर्ण हुनका दुई कारणहरू। राष्ट्रिय गौरवका आयोजना देश विकासको आधारशिला हुन् र देशमा पूर्वाधारको विकास हुनाको साथै रोजगारीमा वृद्धि हुन्छ। विश्वमा दिगो विकासका लागि भएका कुनै दुई प्रयासहरू उल्लेख गर्नुहोस्। विश्वमा दिगो विकासका लागि भएका दुई प्रयासहरू हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1982मा प्राकृतिक शासन सम्बन्धी बडापत्र जारी गरेको थियो भने सन् 2000मा सहस्राब्दी विकास लक्ष्य जारी भयो र वातावरण सन्तुलन मूल आधार भएको कुरामा जोड दिएको थियो। र दिगो विकासलाई प्रवर्धन गर्ने दुई उपायहरू, दिगो विकास, लामो विकास, पछिसम्मको विकास र विकासका गतिविधि सञ्चालन गर्दा वातावरण सन्तुलनलाई ध्यान दिनुपर्छ र प्राकृतिक स्रोत साधनको प्रयोगलाई विवेकपूर्ण तरिकाले अपनाउनु पर्ने हुन्छ। र एकात्मक शासन प्रणाली र सङ्घीय शासन प्रणालीमा एउटा फरक देखाउनुहोस् भनेको छ। अब हाम्रो देशमा जब 2065 साल जेठ 15 गते नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, तब हाम्रो देश खण्डित भयो। भूगोलमा खण्डित होइन कि शासनमा खण्डित भयो। तीन तहका सरकारहरू भए, केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, र राज्यको आर्थिक व्यवहार निकै बढ्न गयो। तर घर घरमा सिंहदरबार भनिन्छ, किनकि घर घरमा सिंहदरबार भनिरहँदा हामीले सदरमुकाम गएर गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्दा घर घरमा यानि कि आफ्नै गाउँठाउँमा कार्यालयहरू छन्, वडा कार्यालयहरू छन्। पहिलेको गाविस बराबर अहिलेको वडा कार्यालय छ र अलिकति हेरफेर गर्दाखेरि वडाको क्षेत्र पहिला गाउँ विकास समितिको क्षेत्र बराबर छ र कुनै वडा त ठुला पनि छन्। ती वडाहरूमा दिइने सेवा पहिलेको गाउँ विकास समितिले दिने सेवा भन्दा पनि अलिक विकसित भएको मैले देख्छु अहिले। र पहिला गाउँ विकास समितिमा गाविस अध्यक्ष हुन्थ्यो, अहिले वडा अध्यक्ष। र अहिले वडा अध्यक्ष माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकसँग को मर्यादा क्रममा राखिएको छ। तर अहिले शिक्षकलाई मर्यादा क्रममा राखेको चाहिँ गृह मन्त्रालयले सार्वजनिक गरिसकेको छैन। तथापि मर्यादा क्रम राख्छु भनेर हस्ताक्षर रघुजी पन्तले गरिसक्नु भएको छ, तर त्यो कार्यान्वयनमा र मन्त्रालयबाट निर्देशिका अथवा निर्देशन परिपत्र जारी भइसकेको छैन। हुने नै छ भन्ने आशा नेपाल शिक्षक महासङ्घ रहेको छ। र सङ्घीयता केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, हाम्रो नजिकको सरकार स्थानीय सरकार। र यहाँ मैले स्थानीय सरकार प्रमुख यानि कि स्थानीय हाम्रो वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छु। मिनकुमार चौधरी हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ।
स्थानीय सरकार जब सुशासन र कार्य सम्पादन तथा मूल्याङ्कनमा एकदम अगाडि जान्छ तब पालिका निकै विकसित मोडमा पुगेको देखिन्छ। राप्ती सोनारी गाउँपालिका अगाडि नै आएको थियो। यस वर्ष अलिकति राम्रो देखिएको छ, तर अलिकति पालिकाभित्र जनशक्तिको अभाव चाहिँ मैले खड्किरहेको देखेको छु। हाम्रो शिक्षा शाखा अलिकति जनशक्तिको अभावमा हो कि जति गर्नुपर्ने काम हो त्यति काम मैले देखेको छैन, किनकि जनशक्तिको अभावबाट पनि त्यो सिर्जित भएको हुन सक्ने अनुमान मैले गरेको छु। प्रविधिमा त्यति अगाडि मैले देखेन अरू पालिका जस्तो, अलिकति प्रविधिमा कमजोर नै देखेको छु राप्ती सोनारी गाउँपालिकालाई। शिक्षाका हरेक कुराहरू शैक्षिक प्रवाह नभएको पाइन्छ। त्यहाँ प्रविधि मैत्री अथवा प्रविधिसँग रिलेटेड जनशक्तिको अभाव मैले महसुस गरेको छु र प्रविधि जानेको मान्छे भए पनि त्यहाँ अलिक प्रविधितर्फको व्यक्तिसँग सम्बन्धित शिक्षा प्रमुख यानि कि पालिका प्रमुख, प्रमुख प्रशासकीय अधिकृतसँगको कोअर्डिनेसन पनि राम्रो हुनुपर्ने हुन्छ। त्यसै सञ्चारमा सूचना प्रविधिमा अपलोड गर्न पाइँदैन, किनकि अलिकति गोपनीयताका कुराहरू पनि हुन्छन्। अब एकात्मक शासन प्रणाली र सङ्घीय शासन प्रणालीमा एउटा फरक लेख्नुहोस् भनेर सोधेको प्रश्नको सन्दर्भमा मैले किनकि 761वटा सरकार छन् नेपालमा, अझ त्यस सरकार प्रमुखहरू 761वटा छन् भनेपछि त्यहाँ सदस्यहरू कति छन् होला? किनकि सङ्घीय व्यवस्थापिका संसदमै 334 जना छन्, राष्ट्रिय सभामा 59 जना, प्रदेश सभा के अरे प्रतिनिधि सभामा 275 जना, अनि यता आएर प्रदेश सभामा हेर्ने हो भने 550 जना छन्, 330 र 220 जना। यसै गरी स्थानीय तहको त अब वडा सङ्ख्याका आधारमा हुने हो, त्यस कारणले एकुरेट त मलाई थाहा भएन, तर पनि नेपालमा वडा सङ्ख्या चाहिँ 6743वटा वडा छन्। 6743वटा वडा हुँदाखेरि 6743 त वडा अध्यक्ष छन् नि त हो। अतएव सङ्घीय शासन प्रणालीले एक अधिकार विभाजन गरी शासकीय क्रियाकलापमा बहुसङ्ख्यक जनतालाई सहभागी गराउँछ भने एकात्मक शासन प्रणालीले धेरै जनतालाई शासकीय क्रियाकलापमा समावेश र सहभागी बनाउन सक्दैन, किनकि एकात्मक शासन प्रणालीमा शक्ति केन्द्रमा केन्द्रित हुन्छ। एकात्मक शासन प्रणालीमा शक्ति केन्द्रमा केन्द्रित हुन्छ भने सङ्घीयतामा शक्ति बाँडफाँड हुन्छ, यति सबै तहमा बराबर हुन्छ। र राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न बाधा पुर्याउने कुनै दुई तत्त्वहरू: समयमा बजेट निकासा नहुनु। समयमा बजेट निकासा भएन भने राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुन सक्दैनन् र दक्ष जनशक्तिको अभावले पनि राष्ट्रिय गौरवका आयोजनाहरू थन्किरहेको अवस्थामा देखिन्छ, किनकि नेपालमा प्राविधिक शिक्षाभन्दा पनि सैद्धान्तिक शिक्षा हाबी छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएपछि देशको विकासमा पर्ने कुनै दुई सकारात्मक प्रभावहरू लेख्नुहोस् भनेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएपछि देश विकासमा पर्ने दुईटा सकारात्मक प्रभावहरू: कुल विद्युत क्षमता 456 मेगावाट भएको यो आयोजना मार्फत थुप्रै उद्योग धन्दाको विकास गर्न सकिन्छ। बढी भएको विद्युत विदेश निर्यात गरी वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ र अर्थतन्त्रमा बेजोड परिवर्तन गर्न सकिन्छ। हामी अर्थ छैन, अर्थ छैन, अर्थ छैन भन्छौँ, अर्थ त्यसै बर्सिने त होइन होला। मध्य पहाडी लोकमार्ग स्थापना भएपछि वातावरण मार्फत कुरा कुन कुन क्षेत्रको विकास गर्ने लक्ष्य राखिएको छ? मध्य पहाडी लोकमार्गको स्थापना भएपछि यातायातको सुविधा मार्फत निम्न क्षेत्रको विकास गर्ने लक्ष्य राखिएको छ। शैक्षिक तथा पर्यटकीय क्षेत्रको विकास, समाज, सामाजिक र सांस्कृतिक क्षेत्रको विकास। सिक्टा सिँचाइ आयोजनाको मुख्य उद्देश्य के हो त? बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउन सक्ने क्षमता बोकेको यस सिक्टा सिँचाइ आयोजना राप्ती सोनारी गाउँपालिकामै छ र बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउन सक्ने क्षमता बोकेको यस सिक्टा सिँचाइ आयोजनाको मुख्य उद्देश्य भनेको उत्पादकत्व बढाई जिल्लाका जनताको जीवनस्तरमा सुधार ल्याउनु हो, आर्थिक अर्थतन्त्रमा सुधार ल्याउनु हो भनेर लेखिदियो भने चट्ट एक नम्बर आउँछ। एक नम्बरका लागि एक लाइन जवाब। त्यसै गरी राष्ट्रिय गौरवका आयोजनालाई सफल बनाउन गर्नुपर्ने दुई कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। पुँजी र दक्ष प्राविधिकको बढी सही परिचालन गर्नुपर्छ। पुँजी परिचालन र दक्ष जनशक्ति परिचालन, राजनीतिक प्रतिबद्धता। हाम्रो यहाँ खड्किदो भनेको राजनीतिक प्रतिबद्धता हो। सरकार परिवर्तन भएपछि त्यस कारणले सरकार स्थिर हुनुपर्छ, राजनीतिक प्रतिबद्धता हुनुपर्छ अनि राष्ट्रिय गौरवका आयोजनाहरू सफल हुन्छन्। अब दिगो विकास भनेको के त भन्दाखेरि वर्तमानका आवश्यकताहरूलाई पुरा गर्दा, वर्तमानका आवश्यकताहरूलाई पुरा गर्दा भविष्यका सन्ततिको आवश्यकता परिपूर्ति गर्न कुनै असर नपर्ने गरी गरिने विकास र प्रकृति र मानिसको क्रियाकलाप लामो समयसम्मको लागि समदूरीमा राख्ने कार्य नै दिगो विकास हो। यसमा वातावरणीय सञ्चालन र पृथ्वीको वहन क्षमतालाई विशेष ख्याल गर्नुपर्छ। दिगो विकास भनेको के हो? फेरि पनि वर्तमानका आवश्यकताहरूलाई पुरा गर्न वा गर्दा भविष्यका सन्ततिको आवश्यकता परिपूर्ति गर्न वा परिपूरण गर्न कुनै असर नपर्ने गरी गरिने विकास र प्रकृति र मानिसको क्रियाकलाप लामो समयसम्मको लागि समदूरीमा राख्ने कार्य नै दिगो विकास हो। यसमा वातावरणीय सञ्चालन, सन्तुलन र पृथ्वीको गहन क्षमता वा वहनतालाई ख्याल गरिन्छ। मानव विकास सूचकाङ्क वृद्धि गर्न के गर्नुपर्छ? मानव विकास सूचकाङ्क वृद्धि गर्न निम्नलिखित कामहरू गर्नुपर्छ। शिक्षा क्षेत्रको विकास गर्नुपर्छ, प्रति व्यक्ति आयको वृद्धि गर्नुपर्छ। शिक्षा र आय सम्झिनुपर्ने त्यही हो, शिक्षा र आय। मानव विकास सूचकाङ्क कम हुने कुनै दुई कारणहरू। मानव विकास सूचकाङ्क कम हुने दुई कारण भनेको स्वास्थ्य र अशिक्षा, शिक्षा र स्वास्थ्य नै हो। मानव विकास सूचकाङ्क कम हुने दुई कारणहरू स्वास्थ्य र शिक्षा। शिक्षामा तपाईँ अगाडि बढ्नु भएन, तपाईँको स्वास्थ्य कमजोर भयो, मानव विकास सूचकाङ्क घट्यो। मध्यम मानव विकास भएका देशहरूको सूचकाङ्क कति छ भन्दाखेरि 0.55देखि 0.699सम्म छ। 0.55देखि 0.699सम्मको सूचकाङ्क मध्यम खालको सूचकाङ्क हो। अनि सार्क राष्ट्रहरूमा नेपालको मानव विकास सूचकाङ्क कतिौँ स्थानमा रहेको छ भन्दाखेरि सार्क राष्ट्रहरूमा नेपालको मानव विकास सूचकाङ्क छैटौँ स्थानमा रहेको छ। सार्क राष्ट्र 8वटा छन्, नेपालको स्थान 6 नम्बरमा छ भने राम्रो भयो त भएन नि त, 1 नम्बरमा हुनुपर्थ्यो त। मानव विकास सूचकाङ्क 1 नम्बरमा भयो भने राम्रो मानिन्छ, अन्तिममा पऱ्यो भने नराम्रो मानिन्छ। त छैटौँ नम्बरमा नेपालको स्थान रहेको छ। र सार्क राष्ट्रहरूमा नेपालको मानव विकास सूचकाङ्क छैटौँ स्थानमा रहेको जानकारीपछि दिगो विकासका लागि तपाईँ स्थानीय सरकारलाई के सुझाव दिनुहुन्छ? दिगो विकासका लागि म स्थानीय सरकारलाई सर्वप्रथम वातावरण मैत्री विकास कार्यक्रमहरू सञ्चालन गर्नका लागि सुझाव दिन्छु। दिगो विकासका लागि म स्थानीय सरकारलाई सर्वप्रथम वातावरण मैत्री विकास कार्यक्रमहरू सञ्चालन गर्नका लागि सुझाव दिन्छु भनेर उत्तर लेखिदिनुहोस्। 1 नम्बर फ्याट पाइन्छ। सङ्घीयता भनेको के हो त? What is federal? सङ्घीयता एउटा राजनीतिक प्रणाली हो जसमा विभिन्न सङ्घहरू मार्फत शासन गरिन्छ। यसभित्र केन्द्र, प्रदेश र स्थानीय सरकार रहेको हुन्छ। नेपालको सङ्घीयता अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारहरू रहेका हुन्छन्। नेपाल कहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक बन्न पुग्यो भनेको छ। 2065 साल जेठ 15 गते। 2065 साल जेठ 15 गतेबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको हो। नेपालका स्थानीय तह र प्रदेशको सङ्ख्या लेख्नुहोस् भनेको छ। नेपालमा प्रदेशको सङ्ख्या 7 र स्थानीयको सङ्ख्या हेर्दाखेरि हामी 753वटा रहेको देख्छौँ। र नेपालमा महानगरपालिका र उपमहानगरपालिकाको सङ्ख्या पनि सोधेको छ। नेपालमा 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका रहेका छन्। नेपाल बाहेक सङ्घीयतामा गएका अन्य दुई मुलुकहरू कुन कुन हुन्? नेपाल बाहेक सङ्घीयतामा गएका दुई मुलुकहरू भारत र अमेरिका हुन्। भारत र अमेरिका पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुन्। विकास आयोजना भनेको के हो त? कुनै निश्चित बजेटसहित लक्ष्य प्राप्ति गर्ने उद्देश्यले स्थापित दस्तावेजलाई विकास आयोजना भनिन्छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माणले कुन देशको विकासको सम्भावना बढेको छ? पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माण भएपछि शिक्षा र पर्यटकीय क्षेत्रको विकास गर्ने ठूलो सम्भावना बढेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको मुख्य उद्देश्य के रहेको छ? राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको मुख्य उद्देश्य चुरे क्षेत्रको जैविक विविधतालाई ध्यान केन्द्रित गर्दै त्यस क्षेत्रको विकास र मानवीय जीवनमा सन्तुलन कायम गर्नु हो। र तपाईँको प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू कुन कुन हुन् भनेको छ। म प्रदेश लुम्बिनी प्रदेशमा रहेको छु अहिले। यतिखेर मेरो प्रदेशको राष्ट्रिय गौरवको आयोजना भनेको सिक्टा सिँचाइ आयोजना रहेको छ, नजिकै रहेको छ। त्यसै गरी काठमाडौँ तराई द्रुत मार्गका कुनै दुई विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। कुनै वर्ष काठमाडौँ तराई द्रुत मार्गको दुई विशेषताहरूमा हेर्ने हो भने यस द्रुत मार्गको लम्बाइ 764 किलोमिटर रहेको छ। अनि यस मार्गले ललितपुरदेखि खोकनादेखि 12 जिल्लाको निजगढलाई जोड्छ। अब एक नम्बरका प्रश्नहरू मैले 32वटा प्रस्तुत गरेँ। 32वटा प्रश्नमा यो एउटा प्रश्न कन्फर्म आउने हुँदाखेरि यो भिडियोलाई धेरै धेरै हेर्न सक्नुहुनेछ। 32वटा प्रश्नमा एउटा प्रश्न अनिवार्य आउने हुँदा 32वटै प्रश्न जान्नुभयो भने त तपाईँ एक नम्बर प्राप्त गर्नुभयो, बल्ल एक नम्बर प्राप्त भयो। अब हामी 4 नम्बर प्राप्त गर्नका लागि छोटो प्रश्न, यानि कि 9 मिनट लगाउने प्रश्नहरू, एउटा प्रश्न लेख्दा 9 मिनट लगाउनुपर्छ, घडी हातमा हुनुपर्छ है। विवेकपूर्ण तरिका अपनाई मानवीय आवश्यकताको परिपूर्ति गर्न वातावरणलाई सन्तुलित राख्ने काम गर्दै विकास राख्दै गर्ने काम भनेको के हो? दिगो विकास हो। विवेकपूर्ण तरिका अपनाई आवश्यकताको परिपूर्ति गर्ने र वातावरणलाई सन्तुलित राख्दै गर्ने विकास नै दिगो विकास हो। दिगो विकासका निम्नलिखित आयामहरू रहेका छन्। आर्थिक आयाम रहेको छ, वातावरणीय आयाम, मानवीय आयाम, सामाजिक आयाम, राजनीतिक र शासकीय आयामहरू रहेका छन्। ती बुँदागत रूपमा कण्ठ गर्नुहोस्। आर्थिक आयाम, वातावरणीय आयाम, मानवीय आयाम, सामाजिक आयाम र राजनीतिक तथा शासकीय आयाम प्राविधिक आयामहरू रहेका छन्। एसी ग्रेड वृद्धि परीक्षामा A+ ल्याउनु पर्यो। सुन्दा बुझिएन यो छ। अस्मिता पब्लिकेसनले चाहिँ एउटा किताब उपलब्ध गराएको छ। मैले यसबाट केही टिपोट गरेर प्रस्तुत गरेको छु। यसलाई माया गर्नुपर्छ। भित्र पनि बहुत राम्रो छ है। र कक्षा 12 को पनि आउँदैछ, कक्षा 8 को चाहिँ उपलब्ध भइसकेको छ। चाहनेले चाहिँ विषयका रेफरेन्स म्याटेरियलहरू मसँग उपलब्ध छन्। रेफरेन्स म्याटेरियल बिना हामी सिकाइ राम्रोसँग सिक्न सक्दैनौँ। यी म्याटरहरू हाम्रा मार्गदर्शक हुन्। तपाईँले बरु पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन, थोरोले भनेका छन्। हामीले पाठ्यपुस्तकमा गरेको लगानी हाम्रो भविष्यको लगानी हो, किनकि अन्य कुराहरू च्यातिन्छन् तर ज्ञान कहिल्यै च्यातिँदैन। अनि आमा बुवाको सपना पनि त्यसले च्यातेको देखिन्न, त्यसमा श्रीवृद्धि गरेको हुन्छ। यहाँनिर मानव विकास सूचकाङ्कको आवश्यकता पर्नुको कारणहरू 4 बुँदामा लेख्नुहोस् भनेर एउटा प्रश्न सोधेको रहेछ। मानव विकास सूचकाङ्कको आवश्यकता पर्नुको चारवटा कारणहरू। एउटा रहेको छ कुनै भौगोलिक क्षेत्रको वा समुदायको विकासको अवस्था थाहा पाउन मानव विकास सूचकाङ्क आवश्यकता पर्छ। 2 नम्बर, मानव विकासको अवस्था सुधार गर्ने क्षेत्रबारे थाहा पाउन सूचकाङ्कको आवश्यकता पर्छ। अर्को कुरा, मानव विकास सम्बद्ध विभिन्न रणनीति कार्यक्रमहरू योजनाबद्ध रूपमा सञ्चालन गर्न मानव विकास सूचकाङ्कको आवश्यकता पर्छ र विश्वमा आफ्नो देशको मानव विकासको अवस्था कस्तो छ भन्ने बारेमा थाहा पाउन मानव विकास सूचकाङ्कको आवश्यकता पर्छ। यसै गरी नेपालमा दिगो विकासका लागि भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालमा दिगो विकासका लागि भएका प्रयासहरू। नेपालको संविधानको धारा 30 ले स्वच्छ वातावरण प्राप्त गर्ने हक प्रदान गरेको छ, जुन देशको दिगो विकासको लागि अपरिहार्य छ। त्यसै गरी देशको विकास गर्न वातावरण र विकासबीच उचित सन्तुलन कायम गर्नुपर्ने अवस्था हुन्छ र संविधानको धारा 51(6) मा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरेको रहेको छ। विकास निर्माण सम्बन्धी ठूला आयोजना निर्माण गर्न वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रावधान रहेको छ। त्यसै गरी सङ्घीयताका फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। सङ्घीयताका फाइदाहरू यस प्रकार रहेका छन्। सङ्घीयताले आत्मनिर्भरता र स्वावलम्बीपनको वृद्धि गर्छ। समाजमा पछि परेका वर्ग र तहलाई संरक्षण र सम्वर्धन गर्छ। सङ्घीयताले समावेशी लोकतन्त्रको विकासमा मद्दत पुर्याउँछ र सङ्घीयताले देशमा विविधताको सम्मान गर्दै जनसहभागिताको वृद्धि गर्छ। सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सङ्घ र प्रदेशले खेल्ने दुई दुई भूमिकाहरू उल्लेख गर्नुहोस् भनेको छ। सङ्घको भूमिका, प्रदेशको भूमिका। सङ्घको भूमिकामा प्रदेशहरूको आत्मनिर्भरताका लागि क्षमता वृद्धि गर्छ, प्रदेशहरूको आन्तरिक क्षमता बढाउन सहयोग गर्छ भने प्रदेशको सङ्घीय सरकारसँग सहकार्य गरी विकास निर्माण कार्य अगाडि बढाउँछ, सबै वर्ग तथा समूहलाई परिचालन गरी प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्छ। यद्यपि राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकिएको समयमा सम्पन्न गर्न नेपाल सरकारले के गर्नुपर्छ भनेको छ। कुनै चारवटा उपायहरू। राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकिएको समयमा सम्पन्न गर्न नेपाल सरकारले के गर्नुपर्छ? राष्ट्रिय गौरवका आयोजनाहरू निकै ठुला आयोजनाहरू हुन्, त्यसकारण यो प्राय सङ्घीय सरकारसँग रिलेटेड राख्छ। अन्य प्रदेश सरकार र स्थानीय सरकारले यसको व्यवहार वहन गर्न अलिकति कठिनाइ हुन्छ, आर्थिक कठिनाइ हुन्छ। त्यसकारणले यो सङ्घीय सरकारले यानि कि केन्द्रीय सरकारले नै अवलम्बन गरेको देखिन्छ। र यस प्रश्नले पनि त्यसरी नै सोधेको छ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकिएको समयमा सम्पन्न गर्न नेपाल सरकारले के गर्नुपर्छ भनेको छ। अब चारवटा कार्यहरू। राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न नेपाल सरकारले समयमा नै विस्तृत कार्ययोजना प्रतिवेदन तयार गर्नुपर्छ। डिटेल प्रोजेक्ट रिपोर्ट समयमा नै तयार गर्ने र दक्ष जनशक्तिको प्रयोग गरी समयमा नै परिणाम देखाउनुपर्छ र स्रोत र साधनको दुरुपयोग हुन दिनु हुँदैन। सरकारवालाहरूसँग सुमधुर सम्बन्ध र समन्वय कायम गर्नुपर्छ भने राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न नहुनका कुनै चारवटा कारणहरू लेख्नुहोस् भनेर प्रश्न गर्यो भने कारणहरू सम्बन्धित निकायहरूको कमजोर अनुगमन र मूल्याङ्कन, आयोजनासँग सम्बन्ध राख्ने अन्तर्निकायहरूको समन्वयको अभाव, र स्रोत साधनको सही परिचालन नहुनु र दक्ष जनशक्तिको अभाव, ल्याक अफ वर्क पर्सन। दक्ष जनशक्तिको अभाव नै मुख्य समस्या हो नेपालको, किनकि विकास निर्माणका कार्यहरूमा दक्ष जनशक्ति भए पनि तिनीहरू अलिकति अनभिज्ञ देखिन्छन्। आफूलाई अब्बल हो भनेर सिस्टमै नमिल्ने खालका कामहरू पनि गरिदिएका छन्। त्यसकारणले अलिकति अब्बल जनशक्ति हामीमा छैन। नेपालमा सङ्घीयता लागू भएपछि यसले ल्याएका कुनै चारवटा अवसरहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालमा सङ्घीयता लागू भएपछि यसले ल्याएका चारवटा अवसरहरू यस प्रकार रहेका छन्। देशभित्र फैलिएर रहेका विभिन्न भौगोलिक क्षेत्रहरूमा समान ढङ्गले विकास हुन थालेको छ। राजनीतिक र आर्थिक स्वायत्तता प्राप्त हुने हुँदा जनताले स्रोत र साधनको छिटो छरितो ढङ्गले परिचालन गर्न सक्ने भएका छन्। शोषित, सीमान्तकृत, अल्पसङ्ख्यक आदि सबै तह र वर्गले शासन व्यवस्थामा सहभागी हुन पाएका छन्। स्थानीय तहमा जनताहरू आफूद्वारा आफै शासित हुने हुनाले प्रत्यक्ष तथा सौहार्दपूर्ण सम्बन्ध राख्दछ। साथै मध्य पहाडी लोकमार्गले पहाडी जनजीवनमा के कस्ता सकारात्मक प्रभावहरू पार्दछ भनेको छ। मध्य पहाडी क्षेत्रमा निर्माण भइरहेको मध्य पहाडी मार्गको कुल लम्बाइ 1869 किलोमिटर रहेको छ। यस लोकमार्गले पूर्वमा पाँचथरदेखि पश्चिममा बैतडीको झुलाघाटसम्मको पहाडी भूमि भूभागलाई समेट्दछ वा जोड्दछ। यो लोकमार्ग सम्पन्न भएपछि पहाडी क्षेत्रका 23वटा जिल्ला सडक सञ्जालसँग जोडिन्छन् र यस मार्ग मार्फत पहाडी क्षेत्रका 23 जिल्लाहरूलाई पर्यटकीय, आर्थिक, सामाजिक, शैक्षिक र सांस्कृतिक क्षेत्रसँग जोडेर पहाडी क्षेत्रका विभिन्न 10 सहरहरूलाई विकास गर्ने उद्देश्य पनि यस लोकमार्गले राखेको छ। यसलाई पुनः सुन्नुहोस्। मध्य पहाडी लोकमार्गले पहाडी जनजीवनलाई के कस्ता सकारात्मक प्रभाव पार्दछ भन्ने जवाब हो। मध्य पहाडी क्षेत्रमा निर्माण भइरहेको मध्य पहाडी, जसलाई पुष्पलाल मार्ग पनि भनिन्छ, यसको कुल लम्बाइ 1869 किलोमिटर रहेको छ। यस लोकमार्गले पूर्वमा पाँचथरदेखि पश्चिममा बैतडीको झुलाघाटसम्मको पहाडी भूभागलाई जोड्दछ। यो लोकमार्ग सम्पन्न भएपछि पहाडी क्षेत्रका 23वटा जिल्ला सडक सञ्जालसँग जोडिन्छन् र यस मार्ग मार्फत पहाडी क्षेत्रका 23 जिल्लाहरूलाई पर्यटकीय, आर्थिक, सामाजिक, शैक्षिक र सांस्कृतिक क्षेत्रसँग जोडेर पहाडी क्षेत्रका विभिन्न 10 सहरहरूलाई विकास गर्ने उद्देश्यका साथ यो लोकमार्ग अगाडि बढेको देखिन्छ। काठमाडौँ तराई प्रदेश, काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणबाट प्राप्त कुनै चारवटा फाइदाहरू लेख्नुहोस्। 24वटा विकास आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, तीमध्ये मैले मध्य पहाडी लोकमार्गको बारेमा भने। अर्को छ काठमाडौँ तराई मधेस द्रुत मार्ग विकास आयोजना। बारा जिल्लाको निजगढदेखि राजधानी काठमाडौँसँग जोड्ने यो द्रुत मार्ग 4 लेनमा बन्नेछ र यसको कुल लम्बाइ 76 किलोमिटर हुनेछ। यस मार्गका मुख्य फाइदाहरू काठमाडौँसँग तराई, मध्य तराईका जिल्लाहरूको सहज आवागमन हुनेछ। मध्य तराईमा उब्जनी हुने कृषिजन्य वस्तुहरू काठमाडौँमा सहज आपूर्ति हुनेछ। मध्य तराईलाई यस द्रुत मार्गसँग जोड्दै जोडिएका जिल्लाहरूको सामाजिक आर्थिक विकासमा सहयोग पुग्छ। राजधानीसँग जोड्ने छोटो मार्ग भएकाले जनताहरूको भाडा लगायत समयको बचत हुनेछ भनिएको छ। त्यसैगरी अर्को आयोजना रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। यसमा यो नेपालको स्वदेशी लगानीबाट निर्मित सबैभन्दा ठुलो आयोजना हो। अरू विदेशी लगानी छन्, तर माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्वदेशी लगानी छ। यस जलविद्युत आयोजनाको क्षमता 456 मेगावाट रहेको छ भने यो आयोजना राष्ट्रिय गौरवको आयोजना नै हो।
नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल दूरसञ्चार प्राधिकरण, राष्ट्रिय बीमा संस्थान। सर्वसाधारणको लगानी भएको यस आयोजनाको संशोधित लागत 4,929 करोड रहेको छ। त्यसैगरी केन्द्रीकृत शासन प्रणालीले नेपाललाई न्याय दिलाउन सकेन भन्ने पक्षमा तपाईँको तर्कहरू उल्लेख गर्नुहोस् भनेको छ। केन्द्रीकृत शासन प्रणाली यानि कि केन्द्रीय शासन प्रणालीले नेपाललाई न्याय दिलाउन सकेको छैन भनेर प्रतिक्रिया दिनुहोस् भनेको छ। प्रतिक्रिया दिनका लागि त जो पनि सक्षम हुन्छ नि त, होइन र? केन्द्रीय सरकार ठिक छैन अथवा केन्द्रीय सरकारले मात्र गर्न सक्दैन, हामीलाई प्रदेश सरकार र स्थानीय सरकार चाहिन्छ भनेर तर्क दिने हो कि यहाँनिर। अब भौगोलिक रूपमा ठुलो क्षेत्र नओगटे पनि नेपालमा अभ्यास गरिएको केन्द्रीकृत शासन प्रणालीले न्याय दिलाउन सकेको देखिएन। यसमा निम्नलिखित कारणहरू छन्। विगतमा अभ्यास गरिएका विकेन्द्रीकरण, समावेशिता, स्वायत्तता जस्ता कार्यक्रमहरूले उचित परिणाम दिलाउन सकेका छैनन् र देशमा गरिने हरेक निर्णय प्रक्रियामा केन्द्रको प्रभाव रहन गयो, जसले गर्दा सानोदेखि ठुलो काम गर्न केन्द्रकै आदेश पर्खनुपर्ने परिस्थिति सिर्जना भयो। बसाइसराई नियन्त्रण, रोजगारी सिर्जनामा ध्यान केन्द्रित भएन र एकात्मक शासन प्रणाली भएकाले दुर्गम क्षेत्रमा रहेका जनताले राज्यप्रति अपनत्व महसुस गर्न सकेन। राज्य नेपाल सरकार मेरो हो भन्ने महसुस गर्न सकेन। अन्ततः केन्द्रीय शासन प्रणालीबाट हाम्रो देश विकेन्द्रीकृत यानि कि तीन तहका सरकारहरू सृजित भए। अहिले घर घरमा सिंहदरबार। उपयोग गर्ने हो राम्रो छ, दुरुपयोग गर्ने हो अभिशाप छ। सङ्घीयता र क्षेत्रीय विकासबीच फरक देखाउनुहोस् भनेको छ। सङ्घीयता भनेको सामाजिक न्याय र समावेशिताले स्थान पाउँछ। सङ्घीयतामा समावेशी लोकतन्त्रमा जोड दिएको पाइन्छ। निर्णय प्रक्रियामा स्थानीय क्षेत्रको प्रमुख भूमिका रहन्छ। केन्द्र सरकारको अधिकारलाई सीमित गराउँछ भने क्षेत्रीय विकासको रूपमा हेर्ने हो भने सामाजिक न्याय र समावेशिताका कुराहरूलाई महत्त्व दिइँदैन। सबै जात वर्ग समुदायको समावेशितामा जोड दिएको पाइँदैन। निर्णय प्रक्रिया केन्द्रीय भूमिकामा रहन्छ। केन्द्र सरकारको अधिकार बलियो हुन्छ आदि भनेर गफ लाउन सकिन्छ है। मानव विकास सूचकाङ्कको परिभाषा दिनुहोस्। नेपालमा मानव विकास सूचकाङ्कको सुधार गर्न के गर्नु पर्ला भनेर प्रश्न सोध्यो भने हामीले यस्तो जवाफ दिन सक्छौँ है। अनि मैले नेपाल मानव विकास सूचकाङ्कको परिभाषा, कुनै पनि देशको विकासको अवस्था कस्तो छ भनेर थाहा दिने अङ्क मानव विकास सूचकाङ्क हो। यसलाई 0 देखि 1 को बीचमा मापन गर्ने गरिएको छ। नेपालमा मानव विकास सूचकाङ्क वृद्धि गर्न मानिसको चेतना स्तर उकास्ने, स्वास्थ्य शिक्षा क्षेत्रमा लगानी वृद्धि गरी दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ र मानिसहरूलाई विभिन्न आर्थिक क्रियाकलापहरूमा संलग्न गरी प्रति व्यक्ति आयलाई वृद्धि गर्ने र रोजगारीका अवसरहरूलाई सिर्जना गर्ने, देशमा भएका विभिन्न स्रोत साधनहरूको अधिकतम परिचालन गर्ने जस्ता महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। मानव विकास सूचकाङ्कलाई वृद्धि गर्न देशमा पूर्वाधारको विकास हुनको साथै मानव विकासका तीनवटै आयामहरूलाई शिक्षा, स्वास्थ्य, आम्दानीका स्तरहरूमा वृद्धि भएको हुनुपर्छ। अब सङ्घीयता देश विकासको ठुलो आधारशिला हो भनिएको छ। यसलाई चारवटा तर्क दिनुहोस् भनेको छ। सङ्घीयता एउटा राजनीतिक प्रणाली हो जसमा एउटा सिङ्गो देशलाई विभिन्न एकाइमा विभाजन गरिएको हुन्छ। जस्तो सामाजिकलाई 10वटा एकाइमा विभक्त गरेर हामीले पढ्छौँ। एकाइभित्र पनि अझ पाठहरू छन्। हो, त्यसरी नै सरकारलाई, राजनीतिकलाई पनि एउटा खण्ड खण्ड बनाएर स्टडी गर्दा स्पष्टता त हुन्छ नै, तर दुरुपयोग हुने सम्भावना, आर्थिक दुरुपयोग हुने सम्भावना बढिरहन्छ। सङ्घीयता एउटा राजनीतिक प्रणाली हो जसमा एउटा सिङ्गो देशलाई विभिन्न एकाइमा विभाजन गरिएको हुन्छ। केन्द्रमा सङ्घीय सरकार छ, स्थानीय तहमा स्थानीय सरकार छ, प्रदेशमा प्रदेश सरकार छन् र सङ्घीयता देश विकासको ठुलो आधारशिला हो भन्ने कुरालाई निम्नलिखित तर्कहरू म दिन सक्छु। ती तर्कहरू हेर्नुहोस् त। सङ्घीयताको स्थापनासँगै जनताको स्थायित्व र अपनत्वको स्थापना हुन्छ। ओ मेरो वडा, मेरो पालिका भन्ने अपनत्व हुन्छ, आफ्नो पञ्चायत छ। अनि जनताको बलियो प्रतिनिधित्व र सहभागिता वृद्धि हुन्छ। सांस्कृतिक, भाषिक, जातीय पहिचान मार्फत राज्यद्वारा सेवा तथा सुविधाको न्यायोचित रूपमा वितरण गरिएको हुन्छ। देशमा भएका स्रोत साधनको समुचित विकास हुन्छ र देशमा केन्द्रमा कानुन कसरी बन्छ, बजेट कसरी निर्माण हुन्छ, त्यसपछि न्याय निरूपण कसरी हुन्छ भन्ने कुरा पनि स्थानीय सरकारका पदाधिकारीहरूलाई थाहा हुने भयो नि त। किनकि सोही अनुसार स्थानीय सरकारले पनि कार्यपालिका, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय न्यायपालिका भन्ने हुन्छ नि। स्थानीय सरकारमा न्यायपालिका न्यायिक समितिका नामले चिनिन्छ है। अरू त एउटै हो, व्यवस्थापिका पनि छ, गाउँसभा अनि कार्यपालिका छ, गाउँपालिका, गाउँपालिकालाई कार्यपालिका भनौँ, गाउँसभालाई व्यवस्थापिका भनौँ। गाउँसभामा सबै सदस्यहरू हुन्छन्, गाउँ कार्यपालिकामा त्यहाँबाट केही छनौट भएका हुन्छन्। र गाउँपालिकामा स्थानीय सरकारमा तिनवटै तहमा प्रमुखको भूमिका गाउँपालिका अध्यक्षले गर्ने गर्छन् भने केन्द्रमा भने व्यवस्थापिकामा सभामुख हुन्छ, कार्यपालिकामा प्रधानमन्त्री हुन्छ र न्यायपालिकामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने व्यवस्था छ। त्यहाँ तिनवटै शक्ति फरक फरक छन् भने स्थानीय तहमा सबै शक्ति अध्यक्षमा सीमित छ। नेपालमा मानव विकासका लागि के कस्ता चुनौतीहरू रहेका छन्? मानव विकास सूचकाङ्कका लागि यानि कि मानव विकासका लागि निम्नलिखित चुनौतीहरू रहेका छन्। देशमा अनियन्त्रित रूपमा भ्रष्टाचारको प्रभाव बढेकाले सुशासनको प्रत्याभूति गर्न सकिएको छैन। आर्थिक, सामाजिक, राजनीतिक रूपले पछि परेका समुदायहरूलाई राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याउन सकिरहेको छैन। शिक्षा, स्वास्थ्य जस्ता संवेदनशील विषयमा राज्यको सूक्ष्म निगरानी नहुँदा सर्वसाधारण मानिसहरू यस्ता सेवाबाट लाभ लिन सकिरहेको अवस्था छैन। अनि मानवाधिकार र समावेशिताको सवालमा राज्यले नीतिहरू ल्याए तापनि कार्यान्वयन पक्ष निकै फितलो छ। अब हामी थोरै डाटातर्फ केन्द्रित हुन्छौँ। विश्वमा उष्ण र न्यून मानव विकास सूचकाङ्क भएका चार चारवटा देशहरूलाई सूचकाङ्कसहित तालिका गरेर मानव विकास उच्च भएका चारवटा देशहरू स्विजरल्यान्ड 1 नम्बरमा, नर्वे 2 नम्बरमा, आइसल्यान्ड 3 नम्बरमा, हङकङ 4 नम्बरमा। हङकङलाई चीन पनि भन्छौँ है। अनि त्यसै गरी मानव विकास सूचकाङ्क न्यून भएका चार देशहरू दक्षिण सुडान, चाड, नाइजर, मध्य अफ्रिकी गणतन्त्र। त्यसै गरी दिगो विकासको अवधारणालाई छोटकरी रूपमा स्पष्ट पार्नुहोस् भनेको छ प्रश्न। यो 4 नम्बरको प्रश्न हो, 9 मिनटमा भ्याउनु पर्ने हुन्छ। वर्तमान समाजको मानवीय आवश्यकतालाई पुरा गर्दै भविष्यसँग वा भविष्यसम्म रहने वातावरण मैत्री विकास दिगो विकास हो। यस्तो विकास लामो समयसम्म टिक्न सक्छ। वर्तमान पुस्ताका आवश्यकता पुरा गर्दै भविष्यका सन्ततिका आवश्यकताहरूलाई समेत बचाएर राख्नु दिगो विकास हो। यस विकास पद्धतिले स्रोत साधनको समुचित विकासलाई जोड दिनुको साथै तिनीहरूको विवेकपूर्ण प्रयोगलाई जोड दिन्छ। स्रोत साधनको प्रयोग गर्दा पृथ्वीले धान्न सक्ने क्षमता कति छ भन्ने कुरालाई निकै राम्ररी विचार गरिन्छ। प्राकृतिक स्रोत र साधनको अधिकतम संरक्षण गर्दै विकासका कार्यहरू गर्दा वातावरणीय सन्तुलनको पनि उत्तिकै ख्याल गरिन्छ। त्यसैगरी दिगो विकासलाई अघि बढाउन समाजको सामाजिक, सांस्कृतिक तथा आर्थिक पक्षहरूमा पनि त्यत्तिकै ध्यान दिएको पाइन्छ। सर्वप्रथम सन् 1972मा 72 जुन 5 देखि 16सम्म स्विडेनको स्टकहोममा भएको मानवीय वातावरण सम्बन्धी सम्मेलनले दिगो विकासको अवधारणा ल्याएको हो। पछि सन् 1983मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले वातावरण र विकास आयोजना गठन गर्ने प्रस्ताव ल्यायो र सन् 1986मा संयुक्त राष्ट्रसङ्घको 42औं महासभाले नर्वेका पूर्व प्रधानमन्त्री ब्रुटल्यान्डको अध्यक्षतामा रहेको वातावरण तथा दिगो विकास सम्बन्धी आयोगले हाम्रो साझा भविष्य नामको प्रतिवेदन तयार गरी संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत गर्यो। यसले वर्तमान पुस्ता र भविष्यका सन्ततिहरूलाई समेत ख्याल गरी विकास गर्नुपर्छ भन्ने सन्देश दिइरहेको पाइन्छ। अब सङ्घीयताको सफल कार्यान्वयन गर्न ध्यान दिनुपर्ने कुराहरू के के होलान् भनिएको छ। सङ्घीयताका सफल कार्यान्वयन गर्न निम्नलिखित कुराहरू ख्याल गर्नुपर्छ। सङ्घीयताको सफल कार्यान्वयनका लागि प्रदेश स्थानीय सरकारले संविधान र कानुन बमोजिम कार्य गर्नुपर्छ। आफ्ना एकल अधिकार र संयुक्त अधिकारहरूको ख्याल गर्नुपर्छ। एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन। 1. विकासका क्रियाकलाप सञ्चालन गर्दा जनसहभागितालाई ख्याल गर्नुपर्छ। 3. स्थानीय स्तरमा रहेका गरिबी, बेरोजगारी जस्ता समस्या समाधान गर्न प्रभावकारी कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ। र 4 नम्बरमा सङ्घीयताले खर्च बढाइरहेको र जनतालाई करको बोझ थोपारिएको भन्ने जनगुनासोलाई सकेसम्म सम्बोधन गर्न सङ्घीय संरचनालाई संशोधन र चुस्त र दुरुस्त बनाइनुपर्छ। यति भन्न सकिन्छ। सङ्घीय र स्थानीय सरकारका चारवटा अधिकारहरू सूची बनाउनुहोस् भनेको सङ्घका अधिकारहरू अन्तर्राष्ट्रिय सम्बन्ध विकास र विस्तार गर्नेछ, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरीको नियुक्ति र परिचालन गर्छ, राहदानी भिसा प्रदान गर्छ, सेना परिचालन गर्छ सङ्घले। स्थानीय सरकारले विद्यालय शिक्षा र अनौपचारिक शिक्षाको विकास गर्ने, नगर प्रहरीको नियुक्ति तथा परिचालन गर्ने, वैकल्पिक शिक्षा सम्बन्धी कार्य गर्ने, खानेपानी, वैकल्पिक ऊर्जा र सहकारी सम्बन्धी कामहरू गर्छ भनेर भनिदिने। सक्यो। जे आँखाले देखेको छ नि, सङ्घले के गरिरहेछ, प्रदेशले के गरिरहेछ, स्थानीय सरकारले के गरिरहेछ, त्यही लेख्ने, त्यहाँ टोलाइरहनु पर्ने अवस्था छैन। सङ्घीयताका प्रमुख चार विशेषताहरू हेर्दाखेरि सङ्घीयता अन्तर्गत रहेका विभिन्न सरकारहरू स्थानीय, प्रदेश, केन्द्रीय बीचमा अधिकार बाँडफाँड गरी शासन व्यवस्था चलाइन्छ। सङ्घीयताको चार विशेषतामा अधिकारको बाँडफाँड गरिएको छ। संविधानको धारा 5 देखि 9 सम्म अधिकारको बाँडफाँड छ अनुसूचीहरूमा। अनि सङ्घीयता विभिन्न प्रदेशहरू तथा स्थानीय क्षेत्रमा रहेका स्रोत साधनको अधिकतम परिचालन गरिन्छ र सङ्घीयतामा केन्द्रको धेरै अधिकार प्रदेश तथा स्थानीय निकायलाई हस्तान्तरण गरिएको हुन्छ। यसमा सङ्घ केन्द्र सरकारको अधिकार सीमित गरिएको हुन्छ भने सङ्घीयतामा नागरिकहरूको आफ्ना प्रशासनिक कार्यहरू गर्न प्रदेश वा केन्द्रसँग धाएर जानुपर्ने अवस्था बिरलै आउने गर्दछ भनिएको छ। सङ्घीयताका प्रमुख चुनौतीहरू के के हुन् भनेर सोधिएको छ। अर्को प्रश्न, सङ्घीयताका प्रमुख चुनौतीहरू यस प्रकार रहेका छन् भनेर जवाफ लेख्न सकिन्छ। सङ्घ, केन्द्र, प्रदेश र स्थानीय क्षेत्रको अधिकारको विषयलाई लिएर कहिलेकाहीँ असमझदारी र द्वन्द्वको सिर्जना पनि भएको देखिन्छ, कन्फ्लिक्ट भएको पनि देखिन्छ। सङ्घीयता देशका लागि महँगो शासन प्रणाली भएकाले नेपाल जस्तो गरिब देशहरूका लागि अफाप सिद्ध हुने सम्भावना देखिन्छ। यसबारेमा सङ्घीयताको विरोध गर्दै आउनुभएको नेता हुन् चित्रबहादुर केसी। यसबारेमा पनि उनको धारणा पनि हामीले बुझ्नुपर्ने र राख्नुपर्ने हुन्छ। उनले यसमा आर्थिक यिनकी महँगो शासन प्रणाली हुन्छ भनेका थिए। अनि स्रोत साधनको प्रयोगलाई विषयलाई लिई स्रोत साधनको प्रयोगको विषयलाई लिएर झगडा र द्वन्द्व सिर्जना पनि भइरहेको पाइन्छ। त्यसै गरी अधिकारका विषयलाई लिएर सङ्घ, प्रदेश र स्थानीय क्षेत्रहरूबीच द्वन्द्व सिर्जना भएको देश द्वन्द्व सिर्जना भएमा देशलाई नै टुक्रा टुक्रा पार्न सक्ने सम्भावना पनि देखिन्छ यहाँ। त्यसकारणले सावधान भएर शासकहरूले शासन गर्नुपर्छ। अनि अर्को प्रश्न रहेको छ यहाँ, देशमा नेपालमा सङ्घीयतालाई संस्थागत रूपमा विकास गर्न के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्ला? नेपालमा सङ्घीयतालाई संस्थागत गर्नका लागि सर्वप्रथम देशको शासन प्रणालीलाई चुस्त बनाउन सुशासन कायम गर्नुपर्छ, नीति र विधिमा टेक्नुपर्छ, जनताका आधारभूत आवश्यकताहरूको स्वास्थ्य, शिक्षा, खाना, सुरक्षा आदिको ग्यारेन्टी गर्नुपर्छ, न्यायपालिकालाई जीवित राख्न नसके देश अराजकतातर्फ जाने हुँदा स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको अस्तित्वलाई कसैले डगमगाउन दिनु हुँदैन। न्यायपालिकाले स्वतन्त्र विवेकको प्रयोग गर्नुपर्छ। देशमा भ्रष्टाचारलाई जरैदेखि उखालेर फाल्नुपर्छ र कर असुली प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। संविधानमा व्यवस्था गरिएका तीन प्रकारका सरकारहरूलाई स्वतन्त्र निष्पक्ष राख्दै उनीहरूका आफ्ना अधिकार क्षेत्रमा कसैले पनि हस्तक्षेप गर्न हुँदैन। नेपालमा सञ्चालन गरिने विकास आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न के कस्ता कुराहरूमा ध्यान दिनु पर्ला भनेको छ। नेपालमा सञ्चालन हुने विकास आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्नका लागि हामीले निम्न कुराहरू गर्न सक्छौँ। सर्वप्रथम स्थानीय समुदायलाई के कस्ता विकासका योजनाहरू आवश्यक छन् र तिनीहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। विकास आयोजनाका कार्य गर्ने कर्मचारी तथा आयोजना प्रमुखहरू सक्रिय र सिपयुक्त हुनुपर्छ। विकास आयोजनाहरू चाहिने आवश्यक सामग्रीहरू उपयुक्त समयमा उपलब्ध हुनुपर्छ भने विकास आयोजनाहरूलाई दक्ष प्राविधिक मार्फत नियमित रूपमा निरीक्षण मूल्याङ्कन गर्न लगाउनुपर्छ। यसका लागि सरकार राख्ने सरकारी निकायबाट पनि मूल्याङ्कन गरिएको हुनुपर्छ। एकाइ 2बाट मैले जति प्रश्नहरू हल गरेँ त्योबाट भन्दा बाहिर हुँदैन। यो भिडियोलाई टाइम्स टु टाइम्स री गरी हेर्नुहोस्, तपाईँको एकाइ 2बाट आउने 5 नम्बर कहीँ जाँदैन। आजको यो भिडियो 5 नम्बरको मात्र हो। एकाइ 2 प्रश्न सङ्ख्या 2 अङ्कभार 5। तथास्तु। तपाईँको दिन शुभ रहोस् र सामाजिकमा A+ आओस्। ग्रेड वृद्धि परीक्षार्थीहरूमा मेरो शुभकामना।